आज चाहिँ हामी गिलफोर्ड अलिकति भिजिट होइन, अलिकति अब यसो टाइम एक्सपेन्ड गरौँ भनेर चाहिँ उसलाई मेन त सपिङ, उसलाई चाहिँ सपिङ गर्नु मन लाग्यो अरे, अनि त्यही भएर ल त नि जाऊँ न त सपिङ गर्न भनेर अनि यसो गिलफोर्डतिर हिँडेको। अनि सपिङ गर्नु पऱ्यो, अनि सपिङ गर्ने, खानेकुराहरू खाने, अनि फर्किने भनेर गिलफोर्ड। यो चाहिँ तपाईँको अल्डरसटबाट जस्ट 20 मिनट्स ड्राइभ, धेरै होइन 20 मिनट्स 15 मिनट्स ड्राइभ भनौँ न, टाढा छैन, नजिकै छ। अनि यहाँ गिलफोर्डमा चाहिँ तपाईँको सबै कुराहरू पाउँछ कि, सबै कुराहरू पाउँछ, एभ्रिथिङ। अनि जस्ट अल्डरसटभन्दा अलिकति ठुलो छ, हामी बस्नेभन्दा ठाउँ चाहिँ अलिकति ठुलो छ यो ठाउँ चाहिँ, गिलफोर्ड हो है। टाट मन पऱ्यो कि यो चाहिँ, यो फुड मन पऱ्यो अरे, अनि त्यही भएर यो खाने अरे tart. I don't know what is this, but she likes to eat that रे। ल आजको डे चाहिँ उसकै डे हो कि, so we're having a good time with her. तपाईँलाई देखाउँछु ल। सपिङ उसले खाने अरे, अनि अब के भन्ने, माइक चल्छ कि चलिरहेको छ होला, खाने हो। ल जाऊँ जाउँ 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 जाउँ। अब हामी चाहिँ त्यहाँ एउटा यहाँ चाहिँ क्यासल छ, एउटा सानो क्यासल छ, क्यासलमा जानु पर्ला, अनि क्यासलमा गएर एकछिन बस्नु पर्ला, अनि त्यसपछि सपिङ जानु पर्ला भन्ने सोचेको। Let's see, हेरौँ होइन, अनि के के हुन्छ आज, के के गर्न सकिन्छ। फेरि मेरो फेरि बेलुका फेरि एकजना भाइलाई पिकअप गर्नु जानु छ फेरि एयरपोर्टमा, यार एयरपोर्टमा पिकअप गर्नु जानु छ। आज फेरि मौसम एकदम जाडो छ कि, चिसो छ, नाक पनि बन्द भइरहेछ, खराब भइरहेछ यार। ल है त, यो चाहिँ सपिङ सेन्टर हो। कसको यो चाहिँ कुन चाहिँ हो ब्रान्ड हो यो, खै कुन चाहिँ ब्रान्ड हो यार, ल हेरिनँ यार, कुन चाहिँ ब्रान्ड हो यार, जाराको रहेछ ल। जाराको सेन्टरभित्र छिरेको छ हामी। जारा गिलफोर्डको सपिङ सेन्टर। आमामामा। प्रेस्टिज है, सानो। ओहो, इन्डियन फुडहरू के हो यो इन्डियन फुड? खतरा छ त यार फुड त। Hello hello hello, good good. दामी बनाएर रहेछ ल त। डिनर गर्ने भनेको ल, लन्च गर्ने भनेको।
आजको मेरो अर्को काम चाहिँ यहाँ एयरपोर्टमा पिकअप गर्न आएको हाम्रो भाइको साथीलाई। रुन भाइ पिकअप हो? जाम जाम जाम। हाम्रो चाहिँ पोखराबाट आएको भाइलाई पिकअप गर्न आएको के यहाँ एयरपोर्टमा। एयरपोर्ट आयो भने कहिले नेपाल जाने जस्तो लाग्छ, के गर्नु, मेरो देश मलाई प्राणभन्दा प्यारो लाग्छ, मेरो देश मलाई प्राणभन्दा प्यारो लाग्छ, मेरो पोखरा, मेरो फेवाताल। आहा कति याद आउँछ हौ त्यो पलहरू, मिठो याद आउँछ। अब हामी चाहिँ एयरपोर्टमा छिर्दै हो। आजको डे इन चाहिँ यहीँबाट हुन्छ, किनभने आज म यो पिकअप गरेपछि I will just go home and take rest and I have to go duty. त्यसपछि फेरि नाइट ड्युटी छ, नाइट ड्युटी जानुपर्छ। अब यहाँ एयरपोर्टमा पिकअप गर्ने and then we will go to home, after home then we go to duty. कहाँ छ भाइ, कुन ठाउँमा छ? आमामामा माथिको दूरी जस्तो बवाल छ त यार है। कहाँ छ त्यो भाइ? यता हो भाइ, डिपार्चर त उताबाट हो, उता हो डिपार्चर हुने त, यहाँबाट हो। नेरो नेरो क्याफे नेरो, त्यो भाइ त उता छ होला, उता होला कसो। आमा कस्तो दामी देखेको क्या त्यो त यार। ल हेर्नुहोस्, यो चाहिँ लन्डन हिथ्रो एयरपोर्ट हो। आमामामामामामा यहाँ चाहिँ मैले माइक चाहिँ हाल्दैन क्या, साउन्ड आएको छ कि आएको छैन साथीभाइ इष्टमित्रहरू, म यत्तिकै बोलिरहेको छु। यो चाहिँ लन्डन हिथ्रो एयरपोर्ट, युकेको लन्डन हिथ्रो एयरपोर्टमा हामी छौँ। एकजना भाइलाई रिसिभ गर्न आएको। He came from all the way from Nepal. Nepal होइन नेपाल भन्न यार भाइ। ल है हामी पिकअप गर्न जान लाग्यो भाइ। कोस्टा त खै उता हो क्या यार, खै रङ लोकेसनमा डिपार्चर्समा गएछ कि। जानुपर्ने हामी कहाँ अरे? एराइभल्स जानुपर्ने एराइभल्समा रहेछ, तर डिपार्चर्समा गएर खत्तम भयो। हेर्नुहोस् हजुर, टाइम वेस्ट भयो एकछिन भयो नि, भाइ वहाँ पर्खेर बसेछ। ल है त ल, ल है त ल, ओपनिङ the door and टेन्टन खुल्जा SIM SIM. ओइ खुल्जा सिम सिम भनेको त यताबाट पो खुलिदिरहेको क्या। औडा एराइभल्स। ल भाइ कता गयो? ल यहीँ हो ल एराइभल्स। जनताहरू हुने, नेपालबाट आएको जनताहरू, बाजे बज्यैहरू पनि रहेछ पर्खेर बसेको। ल कोस्टा त्यहाँ रहेछ मान्छेहरू। ल है ल है ल है ल है, भाइको साथी कहाँ गयो? मेरो भाइको साथीको साथी रहेछ, भाइ रहेछ। कोस्टा यहाँ रहेछ, कोस्टा कफी भन्थ्यो, कोस्टा कफी यहाँ रहेछ। ड्रिङ्क खानु छैन, मास्टर मुख त च्याप्पै सुकेछ कि। सब जनताहरू आयो लन्डन भित्र दुःखैको सहरमा। आमामामामामा मान्छेहरू हिरोहरू है, यस्तो हिरो उहाँ देख्नु हिरोहरू। दुईजना केटो आयो, भाइको साथी। आमा फुल सुल welcome रे welcome. के छ मेरो भाइ? ओके पारस भाइ, सी you. कस्तो फिल भयो त नि यहाँ लन्डन? 3 पाउन्ड रे कि यसलाई, औडा कि एयरपोर्टमा आएर 3 पाउन्ड, 3.40 अरे कि, लगभग 4 पाउन्ड रे कि है। लास्ट घाम बस्छ कि बाहिर, खतरा घाम छ, त्यही भएर पानी लास्ट तिर्खा लगाएर किनेको यार, त्यत्रो रे। Okay guys, see you. Finally भाइहरूलाई पुऱ्याइसकेँ। भाइहरूलाई पुऱ्याएर उनीहरू आफ्नो घरतिर, अनि म घर गएर कपडा चेन्ज गरेर ब्याक टु वर्क होइन। म चाहिँ युकेमा चाहिँ केयर गिभर काम गर्छु होइन। अनि युकेमा चाहिँ एकदमै चाँडो सजिलो काम पाइहाल्ने, एकदम चाँडो चाहिँ काम पाइहाल्ने चाहिँ केयर गिभर नै हो।
र म्याक्सिममले केयर गिभर भन्छ कि। मैले पनि पहिला नेपालबाट आउँदाखेरि चाहिँ अब काम खोजेँ, कामै पाएन होइन, अब काम नै नपाएन। अनि त्यसपछि झ्याप्प अनि दिदी, एउटा दिदीले मेरै आफ्नै साथीको दिदीले चाहिँ अनि ल बाबु त्यहाँ काम खाली छ जाऊ भनेर, अनि यहाँ आएर चाहिँ केयर गिभर काम गरेको स्टार्टिङमा। त्यसपछि 3 वर्ष भयो कन्टिन्यू यसमै काम गरिरहेको छु। अनि पार्ट टाइम त छँदैछ होइन, मेरो म्युजिक छँदैछ होइन, म्युजिक मेरो अनि अरू बाहिर कामहरू होइन, यो अहिले चाहिँ युट्युब होइन, बिस्तारै सबै कुरा बढ्दैछ हुँदैछ, राम्रो भइरहेछ। एनिवेज स्टे ट्युन अनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनु न यार, यसो साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोस्। ल अहिलेलाई भने बाई बाई।